घरमै थोरै सामग्रीहरूबाट सजिलै बनाइएको मिठो केक, यसलाई क्यारामेल पुडिङ पनि भनिन्छ। यसलाई बनाउनको लागि एकदमै सजिलो हुन्छ भने खान पनि त्यत्तिकै मिठो हुन्छ। त्यसैले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेको छु। अब बनाउनतर्फ लागौँ है त। यसलाई चाहिने इन्ग्रिडियन्टहरू मैले लिएकी छु 3वटा ब्रेड, त्यसैगरी 1 बोल दुध अनि 1 बोल चिनी अनि 2वटा अन्डा। अब बनाउनतर्फ लागौँ है त। मैले चाहिँ 3वटा ब्रेड लिएकी छु। हजुरहरूले चाहिँ कत्रो साइजको केक बनाउने हो त्यही अनुसार धेरै या थोरै लिन सक्नुहुन्छ। अब यो ब्रेडको छेउछेउको कडा भागलाई यसरी काटेर फ्याँक्नुपर्छ। यो भित्रको नरम भाग मात्रै हामीले यो केक बनाउनको लागि युज गर्छौँ, यो भाग चाहिँ हामी फ्याँक्छौँ। यसै गरी सबै ब्रेडको मैले यो छेउछेउको कडा भागलाई काटेर फ्याँकेँ। अब यो नरम भागलाई यसरी सानो सानो पिस गराएर काटिदिनुपर्छ। यसै गरी सबै ब्रेडलाई पनि मैले पिस बनाएर सकिसकेको छु। अब मैले हिट अन गरेर पेन बसालेँ। यसमा म 1 बोल दुधलाई राखेँ। अब यो दुधलाई म एकैछिन तताउँछु। दुधलाई चाहिँ हामी हल्का फिज आउने गरी मात्रै तताउनु पर्छ। अब यो यत्तिको भइसकेपछि दुध तात्यो। अब यो दुधलाई मैले गहिरो बोलमा खनाएँ अनि यही दुधमा अघि पिस बनाएर राखेको ब्रेडलाई पनि राखेँ। यो राखिसकेपछि ब्रेडलाई हल्का दुधमा भिज्ने गरी यसरी म्यास गरिदिनु पर्छ। अब यसलाई केही समयको लागि छोपेर राखेँ। अब मैले दुईटा अन्डा लिएकी छु। यो दुईटा अन्डालाई एउटा बोलमा मैले फुटालेर राखेँ। अनि यसमा स्वाद अनुसार नुन राखेँ अनि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो मिक्स पनि भइसकेको छ। अघि छोपेर राखेको ब्रेडको ढकनी निकालिसकेपछि हेर्नु त यो ब्रेड राम्रोसँग दुधमा ढाडिएको छ। अब यसको पेस्ट बनाउनु पर्छ, त्यसैले मैले मिक्सरमा राख्दैछु। यसको पेस्ट बनाउँदा मसिनो गरी पेस्ट बनाउनु पर्छ। अब यो पेस्टलाई मैले गहिरो बोलमा खनाएँ। अब ल हेर्नु त यतिको मसिनो पेस्ट तयार भएको छ। अनि अघि फुटालेको अन्डालाई पनि मैले यसैमा राखेँ। यो राखिसकेपछि केही समय राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसैगरी मैले अलिकति लङ सुकमेलको पाउडर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि केही समय यसरी मिक्स गर्नुपर्छ। अनि यसलाई 5 मिनेटको लागि छोपेर राखेँ। अब हिट अन गरेर पेन बसाले। यसमा मैले अलिकति चिनी राखेँ। चिनी राख्दा आफूलाई आवश्यकता अनुसार राख्न सकिन्छ। त्यसैगरी थोरै पानी राखेर अब यसलाई केही समय यसरी पकाउनु पर्छ। यसलाई पकाउँदा चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो यत्तिको भइसकेपछि यो तयारी भएको छ। अब हामीले कुन भाँडोमा केक बनाउने त्यही भाँडोमा यसलाई यसरी खनाइदिने। अब यो हेर्नु त यत्तिको ड्राग बनेको छ। अनि यही भाँडोमा अघि तयार पारेको पेस्टलाई यसरी राखिदिनु पर्छ माथिबाट। सबै पेस्ट राखिसकेपछि अब केक पकाउनतर्फ लागौँ है त। मैले हिट अन गरेर मोमो पकाउने भाँडो राखेको छु। यसमा अलिकति पानी राखेँ। हजुरहरू देउची कराई जुनसुकै भाँडोमा पनि पकाउन सक्नुहुन्छ। यसमा माथिबाट जाली राखेर यसरी केकको भाँडोलाई राखिदिएँ अनि माथिबाट छोपिदिएँ। यसलाई छोपेर सानो आगोमा 30 देखि 35 मिनटसम्म पकाउनु पर्छ। अब 35 मिनट पनि भइसकेको छ। यसको ढकनी निकालेँ। यो केकलाई यसरी सिन्काले खोप्दा सिन्कामा लागेको छैन भने यो क्यारामेल पुडिङ तयार भइसकेको छ भनेर थाहा हुन्छ। यो पाकिसकेको छ। यसलाई निकालेर हेर्नु त यसरी चक्कुको सहायताले वरिपरि यसरी उक्काउनु पर्छ, यसलाई निकाल्न सजिलो होस् भन्नको लागि।
अब यो राम्रोसँग उकिएको छ अनि एउटा प्लेट लिएर यसरी घोप्टाएर प्लेटमा राख्दैछु। यसको भाँडो निकाल्दा बिस्तारै निकाल्नु पर्छ। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त क्यारामेल पुडिङ अथवा घरमै तयार पारिएको मिठो केक। आजको भिडियो कस्तो लाग्यो साथीहरु? क्यारामेल पुडिङको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।